सबै बेरुजुलाई भ्रष्टचार देख्ने आँखाहरु पनि भ्रष्टाचारी हुन्, किनभने त्यो आँखा मात्रै होइन, त्यो दिमागै भ्रष्टाचारी हो, किनभने उसले पोजिटिभै सोच्दैन। त्यसैले यसमा कानुन र व्यवहारलाई कसरी जोड्ने र कामलाई कसरी सुधार्ने, यो कुरा मुख्य कुरा हो। भ्रष्टाचार र बेरुजु बेग्लै विषय हुन्। त्यसैले त्यो 700 अर्ब पुग्यो, 900 अर्ब पुग्यो, 1200 अर्ब पुग्यो, यो पुग्न त सक्छ। यस कारणले पुग्छ कि म आफै एउटा उदाहरण दिन्छु। 2040 सालमा गोरखापत्रमा, नाम त मैले बिर्सेँ, एकजना त्यहाँको कर्मचारीले त्यतिखेर 2000-2500 कति पेस्की लिएको रहेछन्। बिचमा उनको मृत्यु भयो। 40 सालदेखि त्यो थुप्रिँदै आयो र 35 वर्षपछि सञ्चार मन्त्रालयमा त्यसको गोरखापत्रको के छ त भन्दा हेर्दै जाँदा कसले तिर्ने? यस खालका व्यवहारिक समस्याहरू पनि छन्, जस्तो कि अहिले विभिन्न कोल्याप्स भइसकेका संस्थाहरूको कुरा पनि छ। त्यसैले यसलाई नीतिगत तहमा टुङ्ग्याउनु पर्ने, कानुनी तहमा टुङ्ग्याउनु पर्ने, कानुन कार्यान्वयन गरेर टुङ्ग्याउनु पर्ने।